जेनजी आन्दोलनको मौका छोप्दै मकवानपुरको भीमफेदी कारागारको पर्खाल भत्काएर भागेका 57 जना कैदीबन्दी आफै फर्किएका छन्। 24 भदौ बिहान कारागारको क र ख गरी दुवैवटै ब्लकमा राखिएका मध्ये 440 जना कैदीबन्दी भागेका थिए। भागेका कैदीबन्दीहरू सुरक्षा निकायको सक्रियतामा धमाधम पक्राउ पर्दै आएका छन्, जसमा 57 जना कैदीबन्दी आफै सम्पर्कमा आएको कारागार प्रमुख सुभाष पौडेलले जानकारी दिनुभएको छ। कारागार प्रशासनले दिएको जानकारी अनुसार शुक्रबार साँझ 7 बजेसम्म नेपाली सेना, जनपथ र सशस्त्र प्रहरीको सहयोगमा हालसम्म भीमफेदी कारागारका 186 जना कैदीबन्दी कारागारको नियन्त्रणमा आइसकेको प्रमुख पौडेलले जानकारी दिनुभएको छ। भागेका मध्ये 254 जना कैदीबन्दीको अझै अत्तोपत्तो छैन। अन्य कारागारबाट भागेका 61 जना कैदीबन्दीलाई पनि भीमफेदी कारागारमा ल्याइएको छ। काठमाडौँका कारागारबाट भागेका कैदीबन्दी मकवानपुरबाट पक्राउ परेका छन्। कुल 1066 जना कैदीबन्दी राखिएको कारागारमा हाल 861 जना मात्रै रहेका छन्। 24 भदौमा क ब्लकबाट 260 जना र बिहानको समयमा ख ब्लकबाट 180 जना कैदीबन्दी पर्खाल भत्काएर भागेका थिए। कैदीबन्दी भाग्न खोज्दा कारागारमा सुरक्षाकर्मी र कैदीबन्दी बीच लगातार 4 घण्टासम्म झडप भएको थियो। झडपमा सेना र सशस्त्र प्रहरीले 200 भन्दा बढी हवाई फायर गरेको थियो।